मलाई कसले मार्न खोज्यो? मैले त कसैलाई केही भनेको थिइनँ, केही गल्ती गरेको थिइनँ, कसले मार्न खोज्यो यार मलाई यार? डर लाग्यो, बाहिर जानु पर्यो।
ओहो अभिषेक, कता हिँडेको?
ए म त घुम्दै थिएँ नि यता, यसो हिँडिरहेको घुमिरहेको।
यार? आज त मलाई यार।
ए हो र? होइन होला यार, त्यो सपना देखाएको त होइन कतै। त्यो विदेश जस्तो ठाउँमा त्यस्तो त अलिक नहुनु पर्ने हो। अब नेपालमा भए त अलिक भएकै कुरा हो, अब विदेशमा ए विदेशमा कहाँ त्यस्तो सपना देख्यो होला यार। जाउ सुत बरु, हैट, जाउ सुत, म त हिँडेँ।
ओहो मनोज, कता हिँडेको? म तिमीलाई नि भेट्न हिँडेको थिएँ यार, ट्याक्कै बाटोमै भेट भयो त।
अफिसतिरसम्म मात्र हिँडेको यार, अलिअलि काम थियो।
ओ मनोज, सुन न यार, मलाई त आज रुममा यार।
हँ? के भन्छ यार, होइन होला?
ए यार, अघि अभिषेकले नि पत्ताएन यार, तिमीले नि नपत्ताउने।
ए हो र, एकछिन बस न त्यसलाई बोला। तिम्रो कोही साथीसँग शङ्का छ र?
खै यार, कसलाई शङ्का गर्नु, कोही छैन। सबै साथीहरूको मसँग राम्रै सम्बन्ध छ।
तिमीलाई मार्न खोज्दा त्यसको शरीरमा टच भएको थियो र?
अँ यार, बल्ल पो याद आयो, मैले त उसको घडीमा पो टच गरेको थिएँ त यार।
ल त्यसो भए तिम्रो साथीमा कसले घडी लगाएको थियो याद गर त।
ओहो, घडी त अभिषेकले पो लाउँछ त यार। तर होइन होला हौ, अभिषेकले यार, हामीसँगै काम गर्छ, त्यस्तो काम गर्न त नपर्ने अभिषेकले यार।
चतुर भनेको अगाडिबाट देखिँदैन, हुन नि सक्छ, गएर सोध।
ल ल म त हिँडेको, गएर सुत।
उसले त नहुनु पर्ने यार। को हो? एकचोटि गएर सोधौँ। अभिषेक कतै तैँले त होइन मलाई मार्न खोजेको?
नै नै, मैले किन मार्न खोज्नु तिमीलाई? म त अब घर जाने मान्छे, कामबाट पनि निकालिदियो। कसले भन्यो मैले मार्न खोजेँ भने?
हेर अभिषेक, मैले सबै कुरा थाहा पाइसकेँ, कसले मार्न खोजेको भनेर। भन्ने भए सिधा सिधा भन, नत्र म पुलिस बोलाउँछु, सिक्युरिटी बोलाउँछु है।
हो हो हो, मैले मार्न खोजेको, किनभने तिमीले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भएको छ। तैँले मेरो जिन्दगी कसरी बर्बाद गराइदिस् सुन्न चाहन्छस्? ल सुन, मेरो पनि एउटा कति राम्रो जिन्दगी थियो। हेलो,
तेरो बुढी त घरमा छैन है, पल्लो घरे साइलोसँग भागेछ आज बिहान।
हँ?
तेरो बुढी पहिला गएछ भने पल्लो घरे साइलोसँग।
के भन्छ बिहान बिहान?
अब खबर गर्ने काम हाम्रो हो, पट्याए पट्यायो नपट्याए नपट्यायो।
तर होइन, एकचोटि चाहिँ चेक गर्नु पर्यो।
हे भगवान, के आइलायो म माथि? मैले यति धेरै माया गर्दा गर्दै पनि मलाई छोडेर गयो। के भन्नु अब, जसको लागि विदेशमा काम गरेर दुःख गरी बसेको छु, उनै म माथि यत्रो घात गरेर जायो। कस्तो अभागी रहेछु मैले, के नै गल्ती गरेको थियो र? के गर्ने होला म अब? मैले यति धेरै माया गर्दा गर्दै पनि मलाई छोडेर गयो उसले। के गर्ने होला अब? ए भगवान।
जाउँ ड्युटी। ल, अझैसम्म पनि रेडी भएन छ त।
ल अब मैले अब सबै कुरा भन्यो भने यसले मलाई उडाउने होला। भयो, म भन्दिनँ अब बरु।
के भयो, किन टोलाएको हो?
म आज ड्युटी जान्न है, म त काममा पनि आउँदैन भन्दिनँ। म आज लास्टै बिरामी भयो यार।
अभिषेक त बिरामी भएको नाटक गरिरहेछ। सर, अभिषेक त ड्युटी नआउने रे, बिरामी भएको नाटक गरिरहेछ। त्यसको काम छैन, त्यसलाई घर पठाइदिए हुन्छ।
ए हो र? ए ल ल, मैले जानेको थिएँ ल, म सिधै घर पठाइदिन्छु ल। ओ अभिषेक, यहाँ आऊ।
हजुर सर।
ल, यो पेपरमा साइन गर, घर जाने रेडी भएर बस। 5 दिनपछि टिका लान्छ यो। घर जा।
मेरो जिन्दगी यसै बर्बाद भयो, उसै बर्बाद भयो, उसलाई गएर मारिदिन्छु।
देखिस्, तिमीलाई मैले किन मार्न खोजेको बल्ल थाहा भयो। म भित्र कति पीडा छ तिमीहरूलाई थाहा छ। म त यसै मर्ने उसै मर्ने, अब मेरो त न साथीहरू छ न त घर परिवार छ। यदि म मऱ्यो भने रुने त कोही छैन।
तिमीले मलाई सत्य कुरो पहिले नै भनेको भए यो घटना घट्ने नै थिएन साथी। मैले पनि गल्ती गरेछु, त्यसको लागि सरी।
अब मैले पनि गल्ती गरेको छु यार, अब हामी मिल्नुपर्छ यार।